आज हामी गलातीको पुस्तकको अन्तिम अध्यायमा छौँ। त्यो चाहिँ हो गलाती 6 अध्याय। मैले जे जे बोल्नुपर्ने मैले अलरेडी त्यहाँ लेखेर ल्याएको छु, ताकि धेरै नबोल्नु र समय धेरै नलिनु। आज हाम्रो समय अलिकति अझै मैले कम गर्नुपर्नेछ। हामीसँग 6 अध्यायमा लगभग 10 अध्याय इम्पोर्टेन्ट, 10 दुना 20, एउटालाई 2 मिनट लागे पनि 10 दुना 20, 20 मिनटमा आधी घन्टामा आज गर्नु सक्नेवाला छ। त्यही भएर क्विजको लागि हतार भएकोहरू चिन्ता नलिनु होला। हुन्छ, हाम्रो पुस्तकको शीर्षकमा चाहिँ त्यहाँनिर छ सबैको भलाइ गर्नु, र मैले दिएको शीर्षक छ अनन्तताको रोपाई। अनि यसो गर्नु आदर एउटा यो चार्ज गरिराखेको माइक चाहिँ हाम्रो पास्टरलाई दिनु, किनभने गलातीको हामी यहाँ हेर्दैछौँ कि पाउलले गलातीको मण्डलीलाई भन्दैछ। त्यसैले आजको निम्ति हामी चाहिँ गलातीको मण्डली सम्झिनुहोस्, पोखराको होइन, हामी चाहिँ गलातीको मण्डली हौँ हामी। अनि विश्वासीहरू र पास्टरवर्ग अथवा हाम्रो पावलले आज पास्टरवर्ग चाहिँ पावल है त आजको निम्ति। त्यस कारणले 6 अध्याय 1 देखि लिएर 10 पदसम्म अझै यो सबै मानिलिउँ हामीलाई पावलले यो कुरा भन्दैछ। सो आज पढ्नु चाहिँ सबै पास्टरले पढ्नुहुनेछ, तर एकैचोटि होइन, तर वान बाई वान गरेर जब म भन्छु। हुन्छ, ढिलो नगरी हामी वचनमा प्रवेश गर्नेछौँ है त। हुन्छ, पास्टरले चाहिँ एक पदलाई पढिदिनुहोस्।
भाइ हो, यदि कुनै मानिस अपराधमा पक्राउ पर्यो भने तिमीहरू जो आत्मिकी छौ तिमीहरूले नै नम्रतापूर्वक तिनको सुधार गर। आफ्नै पनि विचार राख, नत्र त तिमीहरू पनि परीक्षामा पर्नेछौ।
धेरै धन्यवाद हाम्रो पावल अङ्कललाई। ल, यसमा यहाँनिर हामी सबैजना सँगै जान्छौँ, किनकि मैले तयार गरेको नोट हो। सो यस कारणले हामी सबै त्यसमै हेरेर त्यहाँनिर चाहिँ तपाईँले हेर्नुभयो भने यहाँनिर अपराध भन्ने शब्द चलाएको छ। भाइ हो, यदि कुनै मानिस अपराधमा पक्राउ पर्यो, अपराधमा भनेको यदि अपराध गर्दा गर्दै पक्राउ पर्यो भने तिमीहरू जो आत्मिकी छौ, शारीरिक छौ होइन, तर जो आत्मिकी छौ तिमीहरूले नै नम्रतापूर्वक है, हार्स भएर होइन, रिसाएर होइन, तर नम्रतापूर्वक तिनको सुधार गर। आफ्नै पनि विचार राख भनेको, आफ्नै भनेको जसले त्यो नम्रतापूर्वक के गरेर सुधार गर्दैछ आफ्नै पनि विचार गर, नत्र त तिमीहरू पनि परीक्षामा पर्नेछौ। जो परीक्षामा अलरेडी पढेर अपराध गर्दैछ, पाप गर्दैछ, त आफै पनि विचार गर्नु पर्यो, कतै उसलाई सुधार्दा सुधार्दै आफै परीक्षामा नपरोस्। यहाँ हेर्नुहोस् त, अपराधको अलिकति हामी मुल्की भाषामा यदि अर्थ भन्नुपर्दाखेरि नियमलाई तोड्नु हो, चाहे त्यो बिब्लिकल नियम होस् चाहे सांसारिक नियम होस्। यदि हामीले त्यो नियमलाई तोड्यौँ भने त्यो चाहिँ हाम्रो पाप हुन जान्छ, त्यो चाहिँ हाम्रो अपराध हुन सक्छ। अब चाहे आत्मिक कुरा होस् या चाहे शारीरिक, अपराध चाहिँ जब नियमलाई तोड्छौँ त्यसलाई हामी अपराध भन्न सक्छौँ, अझ बुझ्न सक्छौँ। तलपट्टि गएर यहाँनिर के हुन्छ, नम्रतापूर्वक, रिसाएर होइन, कसैलाई सम्झाउनु छ भने रिसाएर होइन हो, यहाँ के भन्छ, नम्रता भएर। त्यो भनेको कसै कसैले हाम्रो बुझाइ के छ भने कोही मान्छे एकदम नम्र भयो भने र कोही मान्छे एकदम नम्र छ भने धेरै मान्छेले हेरिदिन्छ, नम्र मान्छेलाई एकदम हेरिदिन्छ, उसको त्यसलाई कमजोरपना ठानेर हेरिदिन्छ। तर वचनअनुसार चाहिँ नम्रता भनेको चाहिँ कमजोर हुनु होइन, तर बलियो हुनु हो। जो मान्छे बलियो छ, मानसिक रूपमा ऊ बलियो छ, उसले मात्रै आफूलाई नम्र तुल्याउन सक्छ। यसको मतलब नम्र हुनु भनेको कमजोर हुनु होइन, तर बलियो हुनु हो। यदि कोही मान्छे नम्र छ भने त्यो व्यक्ति चाहिँ बलियो व्यक्ति हो। अनि येशूले नम्रताको साथ चेलाहरूको गोडा धुनुभयो, क्रुसमा नम्रताको साथ चढ्नुभयो। मतलब येशूले नसक्नु भएर होइन, चाहनु भएको भए येशूले त्यो क्रुसहरू सब जे पनि गर्न सक्नुहुन्थ्यो, नजान पनि सक्नुहुन्थ्यो, तर येशू आफूले आफूलाई नम्र बनाउनु भयो। अनि यहाँनिर हेर्नुहोस्, आत्मिकी छौ तिमीहरू, जो आत्मिकी छौ कसरी थाहा पाउने को आत्मिकी छ को छैन? वचन प्रचार गऱ्यो भन्दैमा आत्मिकी हुन्छ र? हुँदैन नि। बाइबल पढ्यो भन्दैमा आत्मिक हुन्छ, प्रार्थना गर्यो भन्दैमा आत्मिक हुन्छ र? हुँदैन नि। आज म त्यो माउस यस कारणले आत्मिकी मान्छे चाहिँ कसलाई भन्छ भन्दा जो व्यक्ति चाहिँ पाप रहित चाहिँ होइन, पापले त खेद्छ खेद्छ, जतिसुकै वचन पढ्नुहोस्, जतिसुकै प्रार्थना गर्नुहोस्, पापले छोड्दैन। तर पाप रहित होइन, पाप चाहिँ भएको हुन्छ। हामी मानिसहरू स्वभावले नै हामी पापी छौँ, तर पापलाई नकार्न सक्ने जो व्यक्ति आत्मिक छ नि, उसले पापलाई नकार्न सक्छ। यस्तो व्यक्ति जसको विचार, सोच, बोली, वचन, व्यवहार आत्माद्वारा नियन्त्रित हुन्छ, त्यो आत्मा भनेको परमेश्वरको आत्माद्वारा, पवित्र आत्माद्वारा नियन्त्रित हुन्छ नि। हो, अनि त्यसपछि आत्माको फल हामीलाई थाहा छ। ठ्याक्कै यसको अगाडिपट्टि हामीले पवित्र आत्माको फल हामीले पढ्यौँ। फलहरू नभन्नुहोस् है, त्यो फल हो। हामीले एउटा अन्डा लियो भने अन्डालाई हामीले अन्डा मात्रै भन्छौँ, ए भित्रको पहेँलोहरू सेतोहरू भन्दैनौँ, त्यसको बोक्रा भयो बोक्राहरू भन्दैनौँ, तर सिङ्गो एउटा त्यो के हो, फल हो। त्यस्तै गरेर आत्माको फलहरू नौवटा जो थियो, त्यो आत्माको फल भएको व्यक्ति चाहिँ आत्मिक व्यक्ति हो। र यहाँनिर के भन्छ, नम्रतापूर्वक तिम्रो सुधार गर अनि आफ्नै पनि विचार राख, नत्र त तिमीहरू पनि गऱ्यो भनेको आफ्नै पनि विचार गर भनेको यदि मैले कसैलाई खाल्टोबाट निकाल्न खोज्दैछु भने मेरो खुट्टा काहीँ न काहीँ अडेको हुनु पर्यो, मेरो अर्को हात काहीँ न काहीँ अडेको हुनु पर्यो, बल्ल मैले खाल्टोबाट निकाल्न सक्छु। भरे सुधार्न जाने क्रममा, सल्लाह दिन जाने क्रममा भरे आफै परीक्षामा परेला, त्यो व्यक्तिलाई खाल्टोबाट निकाल्नु भन्दा निकाल्नु त कहाँ छ कहाँ छ, आफै त्यो व्यक्तिले तानेर आफै पनि खाल्टोभित्रै पुग्ला। यस कारणले आफू चाहिँ बलियो हुनु पर्यो है। आफ्नो हात या खुट्टा जसरी खाल्टोबाट निकाल्ने व्यक्तिको हात खुट्टा बलियो हुनुपर्छ, काहीँ न काहीँ आड लिएको हुनुपर्छ, त्यसै गरी आत्मिकी व्यक्ति पनि बलियो हुनुपर्छ। जसले चाहिँ सल्लाह सुझाव अथवा काउन्सिलिङ गर्दैछ त्यो व्यक्ति चाहिँ बलियो हुनुपर्छ। नेक्स्ट स्लाइडमा जान्छौँ। ओके, 2 पद पढिदिनु होला।
एउटाले अर्कोको भार उठाऊ, त्यसरी ख्रीष्टको व्यवस्था पुरा गर।
एकले अर्काको ओके भार उठाउँ। हेर्नुहोस् है, यहाँनिर भार भनेको छ नि, त्यो भार भनेको एकले अर्काको, तपाईँले मेरो, मैले तपाईँको भार उठाउने मौका यही छ। कसैको केही भार छ भने सेयर गरौँ, हामी सबैजना मिलेर एक एकअर्काको भार सेयर गरौँ, अनि त्यस पछाडि हामी सल्भ गर्न सक्छौँ है त। भार एकअर्काको भार उठाउँ, यसरी ख्रीष्टको व्यवस्था। अब यो भार भन्नाले शारीरिक भार पनि हुनसक्छ, कसैलाई बिमारी भएको होला, कसैलाई के भएको होला। अनि यहाँनिर भौतिक भार भनेको आवश्यकताको कुरा, अनि आर्थिक भार कसैलाई रुपियाँ पैसाको भार, अनि आत्मिक भार कसै कसैलाई सबै कुरा पुगेर पनि आत्मामा शान्ति हुँदैन, त्यो प्रकारको आत्मिकी संसारको भार, जस्तो खालको भार पनि हुनसक्छ। तर वचनले के भन्छ भन्दाखेरि एउटाले अर्काको भार उठाओ, भार उठाओ। अनि तँले के मैले के लेखेको छु, भार नबन तर भार उठाउने बन। यो चाहिँ एकदम महत्त्वपूर्ण कुरा छ। कतिपय समयमा हामी भार बनिराखेका हुन्छौँ, परिवारमा भार बनेर भन्छ नि, कसैले यो कसैले थाहा छ मुखै फोडेर भनिन्छ, त्यो त पृथ्वीको लागि त भारै हो, संसारको भारै हो, बोझ हो भनिन्छ। कसै कसैले त बाबुआमाले आफ्नो छोराछोरीहरूले पनि भनेको तपाईँले सुन्नुभएको छ, किन जन्मिस् त, त्यो त भार हो, परिवारको लागि बोझ होस् पनि भनिराखेको हुन्छ। यस कारणले हामी चाहिँ भार बन्नु हुँदैन, तर भार उठाउनेहरू बन्न सक्नु पर्यो। र 4 पदलाई पनि पढिदिनुहोस्, 4 पद। होइन, यो अर्को छ, यो चाहिँ भारको बारेमा। तिनीहरूले गह्रौँ र बोक्न नसक्ने भार बाँधेर भनेको त्यो समयको सदुकी, फरिसी तिनीहरूको बारेमा भन्दैछ। तिनीहरूले चाहिँ अरूको काँधमा बोक्न नसक्ने भारी मानिसहरूको काँधमा राखिदिन्छन्, तर तिनीहरू आफै चाहिँ उठाउनलाई एक औँलाले पनि छुँदैनन्। हामीहरू चाहिँ भार बोकाउने होइन, तर भार उठाउनेहरू बन्नु पर्यो। यिनीहरू जस्तो हुन भएन। अनि यहाँतिर हेर्नुहोस् है, यसलाई राम्रोसँग हेर्नु, यो कसैको भनाइ हो, यो को सुन्नुहोस् है राम्रोसँग। कोही मानिसहरू अरूलाई खुसी लाग्ने बनाउँछन् जहाँ जहाँ जान्छन्, कोही मानिसहरू अरूलाई खुसी लाग्ने बनाउँछन् जहिले जहिले जान्छन्। यो बनाउँछन् एउटा हेर्नुहोस् है, अब के बुझ्नुभयो? कोही मानिसहरू अरूलाई खुसी लाग्ने बनाउँछन् जहाँ जहाँ जान्छन्, कोही मानिसहरू अरूलाई खुसी लाग्ने बनाउँछन् जहिले जहिले जान्छन्। बुझ्नु भएको छ? भनेको कोही मान्छे कस्तो हुन्छ भन्दाखेरि आउने बित्तिकै ओहो त्यो मान्छे आयो, छुट्टै खुसी लाग्छ हामीलाई, ओहो फलाना आयो।
त्यो माहौलै खुसी हुन्छ के। तर कोही कोही मान्छे, यो चाहिँ जाने कुरा है, कोही मान्छे त्यस्तो हुन्छ जो जाँदाखेरि चाहिँ त्यहाँको माहौलै खुसी हुन्छ, माहौललाई एकदम रमाइलो हुन्छ। तर कोही कोही मान्छे यस्तो पनि हुन्छ, खुसी लाग्ने बनाउँछन् जहिले जान्छन् भनेको जब ठाउँ छोडेर जान्छ नि, त्यो माहौल छोडेर जान्छ, बल्ल खुसी सुरु हुन्छ त्यहाँनिर। कतिजनाले बुझ्नुभयो है? कोही मान्छे त्यो माहौलमा मान्छेहरूको बिचमा जाँदाखेरि मान्छेहरू खुसी हुन्छ, तर कोही मान्छे यस्तो हुन्छ त्यो माहौल छोड्यो भने, त्यो माहौल त्यो मान्छेहरू छोडेर उसको उपस्थिति त्यहाँबाट हट्यो भने मान्छेहरू खुसी हुन्छ। भन्नु चाहिँ हामी यस्तो बन्नु पर्यो जहाँ चाहिँ हामी जाँदाखेरि मानिसहरू खुसी हुन्, मान्छेहरूलाई उत्साह मिलोस्, मान्छेहरूलाई रमाइलो लागोस् है। तलबाट त्यही कुरा, भार नबन तर भार उठाउने बन। यहाँनिर त्यहाँ फेरि लेखेको छ, किन सानो भइदियो? यसरी ख्रिस्टको व्यवस्था पुरा गर। ख्रिस्टको व्यवस्था भनेको के हो त भन्दा हामी गलाती ठ्याक्कै अगाडिको 5 अध्यायको 14मा, किनभने समस्त व्यवस्था एउटै वचनमा पुरा भएको छ, तैँले आफ्नो छिमेकीलाई आफैलाई झैँ प्रेम गर। त्यसको मतलब चाहिँ दुई अध्याय दुई पदले भन्न खोजेको कि ख्रिस्टको व्यवस्था भनेको चाहिँ त्यो व्यवस्था चाहिँ प्रेम हो। अगाडि चाहिँ पावलले व्यवस्थाको विरोध गर्दैछ, तर यहाँनिर चाहिँ व्यवस्था पालना गरेर अरे त्यो व्यवस्था के हो भनेको कोही यहुदीहरूको कोही शासकको व्यवस्था होइन, तर ख्रिस्टको व्यवस्था जुन चाहिँ प्रेम हो त्यसको पालना गरेर भन्दैछ है। त्यो समयको यहुदीहरूको चाहिँ कस्तो थियो भन्दा उनीहरू भार नबोक्ने तर अरूलाई चाहिँ बोकाउने है। हामी नेक्स्ट स्टेपमा जान्छौँ।
3 पदमा
ल 3 र 4लाई सँगै।
3 र 4 पदमा यसरी लेखेको छ, किनकि कुनै मूल्य नभएको मानिसले आफूलाई के हो भनी ठान्छ भने त्यसले आफूलाई धोका दिन्छ। प्रत्येकले आफ्नै कामको जाँच गरोस्, तब मात्र त्यसले आफैलाई अरूसँग तुलना नगरी आफैमाथि गर्व गर्न सक्छ।
ओके, 4 र 5। प्रत्येकले आफ्नै कामको जाँच गरोस्, तब मात्र त्यसले आफैलाई अरूसँग तुलना नगरी आफैमाथि गर्व गर्न सक्छ, किनभने हरेकले आफ्नो भार आफै उठाउनुपर्छ। त्यहाँ हेर्नुहोस् त, अघि चाहिँ के भनेको थियो? भारलाई दुई पदमा के भन्थ्यो भने एक अर्काको भार उठाऊ भनेको थियो भने 5मा के भन्दैछ भन्दाखेरि किनभने हरेकले आफ्नो भार आफै उठाउनुपर्छ। पावलले किन एउटै कुरा यहाँ दुई चाहिँ किन बनाउँदैछ? दुई पदमा चाहिँ भार एकअर्काको भार उठाउने, तर 5मा आएर चाहिँ आफ्नो भार आफै उठाउनु पर्छ भन्दैछ। त्यो किन त भन्दा यहाँनिर तपाईँले देख्नुहुन्छ माउस चलेछ। ओके, पत्रुसले यो कुरा किन यहाँ फरक यहाँनिर छ? 2 र 5को फरक हामी कसरी बुझ्ने भन्दाखेरि 2मा चाहिँ एकअर्काको भार उठाऊ, 5मा चाहिँ आएर आफ्नो भार आफै उठाउनुपर्छ भनेर किन भन्दैछ भन्दाखेरि इङ्ग्लिसमा हेऱ्यो भने दुईटैमा बर्डन भनेर लेखेको छ इङ्ग्लिस बाइबलमा। तर हुन त मलाई मेरो श्रीमतीले इङ्ग्लिसको कुरा नल्याउनुहोस् है, बाइबल एनआइभी केजेबी यो त्यो दुनियाँ बाइबलको भर्सनको नाम नल्याउनुहोस्, कन्फ्युज हुन्छ भन्नु। तर मैले भन्नै पर्छ, किन भन्नै पर्छ भन्दाखेरि यो दुईवटा फरक छुट्याउनको लागि दुईमा चाहिँ आफै के भन्छ सेयर गर भन्ने अथवा एकअर्काको भार उठाऊ भन्ने, 5मा चाहिँ आफ्नो भार आफै उठाऊ भनेर किन भन्दैछ भन्दा ग्रिक भाषामा यो बर्डनलाई चाहिँ बार्रे भनेर त्यो शब्द दिएको छ। बार्रेबाट बर्डन भएको, ग्रिक भाषाको बार्रेबाट बर्डन भएको। त्यसको बर्डनको मतलब इङ्ग्लिसमा चाहिँ बर्डन नै भनेको छ एनआइभीमा। न्यू किङ जेम्समा चाहिँ एउटा चाहिँ बर्डन एउटा चाहिँ लोड भनेको दुई पदलाई चाहिँ बर्डन भनेको छ र 5 पदलाई चाहिँ लोड भनेको छ। त्यसको मतलब ग्रिकमा के हो रे भन्दा बार्रे भन्ने शब्द छ अरे ग्रिकमा, त्यसको मतलब बर्डन। त्यो बर्डन भनेको चाहिँ ढाड, यो ढाडै ढाडै भाँचिने गरेर एकदम गह्रौँ, एक्लै बोक्न नसक्ने, बोक्न गाह्रो यस्तो भार जसले चापिराखेको छ त्यसलाई चाहिँ बर्डन भनेर भनियो, भनिन्छ उल्था गर्दाखेरि। र 5 पद अनुसारले आफ्नो भार आफै उठाऊ भनेको चाहिँ त्यसलाई चाहिँ इङ्ग्लिसमा लोड भनेर भनेको छ, तर नेपालीमा चाहिँ के छ भन्दा भारी नै छ। 2मा पनि भारी नै लेखेको छ, 5मा पनि भारी नै लेखेको छ, भार लेखेको छ। यस कारणले नेपालीमा फरक छैन। यो चाहिँ कस्तो किन यस्तो भयो भन्दा जसरी हिमालबाट जब मूल फुट्छ अथवा हिम नदी बग्छ, सुरुमा एकदम सङ्लो हुन्छ, जति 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 बग्दै बग्दै आयो यति फोहोर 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 हुँदै आउँछ नि, यो पनि त्यस्तै भएको, जति ट्रान्सलेट हुँदै आयो ट्रान्सलेट हुँदै आयो त्यति यिनीहरूको अर्थ हराउँदै गएको। सो यस कारणले गर्दाखेरि हामीले के बुझ्नु पर्यो, 2 अध्यायमा जुन भार चाहिँ एकअर्काको उठाउनुपर्छ भनेको छ त्यो भार चाहिँ फेरि योवाला भार हो, किनकि ग्रिकबाट आएको हुनाले हामीले ग्रिकलाई पनि हेर्नुपर्ने हुन्छ। त्यो भार भनेको चाहिँ एकदम बोक्न गाह्रो खालको जुन भार छ त्यो चाहिँ एकअर्कामा के गरेर मिलेर उठाऊ भन्दैछ त्यसको अर्थ। र 5को जुन चाहिँ आफ्नो भार आफै उठाऊ अथवा इङ्ग्लिसमा जुन लोड भनेको छ त्यो चाहिँ बोक्न सकिने सानो, जस्तो चाहिँ पुलिस आर्मीको तालिममा दिइन्छ, जस्तै आर्मी पुलिसको हामीले रोडतिर हिँडेको देख्यौँ भने तालिमतिर उनीहरूलाई ब्याग दिएको हुन्छ, त्यो ब्याग यस्तो ब्याग हुँदैन कि उसले बोक्नै नसकोस्, उसले त्यो ब्याग लिएर कति किलोमिटर हिँड्छ, त्यसमा उसले बोक्न सक्ने कि त्यो भार हो। यसकारण त्यो भार चाहिँ हामी एकअर्का चाहिँदैन अथवा साथीभाइ हामीलाई चाहिँदैन अथवा मण्डली हामीलाई चाहिँदै भन्ने छैन। यो 5 पदको अनुसारको भार चाहिँ हामीलाई मण्डली चाहिँदैन, एक्लै पनि सक्छौँ, परिवार पनि सक्छौँ। तर यस्तो यस्तो भारहरू जुन चाहिँ परिवारले सकिरहेको छैन, एक्लै सकिरहेको छैन, त्यो खालको भार चाहिँ 2 पदमा भन्दैछ है। यो चाहिँ मैले फरक मात्रै छुट्याएको तपाईँलाई। ओके, 6 नम्बर 6 पद
वचनको शिक्षा पाउने हरेकले आफ्नो सबै असल थोकहरू वचन सिकाउनेसँग बाँडचुँड गर्नुपर्छ।
बाँडचुँड गर्नुपर्छ। वचनको शिक्षा पाउने हरेकले, जसले वचनको शिक्षा पाउँदछ, जसले पास्टर बुवाहरूले वचन हामीलाई बाँड्नुहुन्छ, सिकाउनुहुन्छ, एल्डर बुवाहरूले सिकाउनुहुन्छ, जसले वचन सिकाउनुहुन्छ, बाँड्नुहुन्छ, सबै असल थोकहरू वचन सिकाउनेसँग हामीले बाँडचुँड गर्नुपर्छ। भनेको मण्डलीमा अगुवाहरू हुनुहुन्छ, पास्टर हुनुहुन्छ, उहाँहरूले हामीलाई वचनको आत्मिक भोजन हामीलाई दिनुहुन्छ भने हामीले हाम्रो असल थोकहरू उहाँहरूसँग बाँडचुँड गर्नुपर्छ। त्यो समय यहुदीहरू, यो किन पावलले भनेको भन्दा त्यो समय चाहिँ यहुदीहरू पावललाई र पावलले तिम्रो मण्डलीमा राखेका यी शिक्षकहरूलाई सहायता नगर भनेर सिकाउँदै थिए ती झुटा शिक्षाहरूले, र यिनीहरूलाई सहायता गर्नु भनेको गलत हो भनेर भन्दै थिए। यस कारणले पावलले यो कुरा भने कि वचन सिकाउनेहरूलाई असल कुरा तिमीहरूले बाँडचुँड गर्नुपर्छ भनेर। हुन्छ, 7 पद।
धोकामा नपर, परमेश्वरको ठट्टा हुँदैन, किनभने मानिसले जे रोप्दछ त्यसैको कटनी पनि गर्नेछ।
ओके, कटनी पनि गर्नेछ। यो कटनी गर्ने भन्ने कुरा हाम्रो जीवनमा धेरै क्षेत्रमा लागु हुन्छ। खानेकुरादेखि लिएर कृषिको क्षेत्रदेखि लिएर हामी बोल्ने कुरादेखि लिएर धेरै कुरामा जस्तो गर्यो त्यस्तै हुन्छ, टिट फर ट्याट भन्ने हुन्छ, धेरै कुरामा लागु हुन्छ। तर यहाँ पावलले भन्दैखेरि गर्दाखेरि यो वचनको प्रसङ्ग चाहिँ के छ, त्यो सन्दर्भ चाहिँ के छ भन्दा पावलले किन त्यसो पावलले ठ्याक्कै चाहिँ उसले पैसाको बारेमा, ठ्याक्कै कृषिको बारेमा, आँप रोप्ने, सुन्तला धान रोप्ने बारेमा भनिरहेको छैन। कटनी र रोप्ने भन्ने बित्तिकै पावलले सन्दर्भको अनुसार चाहिँ त्यो बेलामा चाहिँ पावलले चाहिँ रुपियाँ पैसाको बारेमा भनेको छ। त्यो भनेको चाहिँ तिमीहरू आफ्नो पैसा आफ्नै शरीरको सन्तुष्टिको लागि मात्रै खर्च गर्छौ र परमेश्वरको काममा खर्च गर्ने कुरालाई व्यवस्था गर्छौ भने त खराब कटनी गर्दैछौ अथवा गर्नेछौ, तर आफ्नो रुपियाँ पैसा परमेश्वरको काममा पनि खर्च गर्छौ भने असल कटनी गर्नेछौ। कटनी गर्ने कुरा अघि मैले भने धेरै कुरामा लागु भने तापनि पावलले चाहिँ ठ्याक्कै भन्न के खोजेछ भने तिमीहरू आफै कमाउने आफै रमाउने, मण्डलीमा अगुवाहरू हुनुहुन्छ जसले चाहिँ तिमीहरूको लागि भनेर दिनरात वचन अध्ययन गरेर, प्रभुसँग प्रार्थना गरेर, वचन तयार गरेर सिकाउनुहुन्छ, तिमीहरूलाई सरसल्लाह दिनेदेखि लिएर भेटघाट गर्नेदेखि लिएर चर्चमा वचन बाँड्नेदेखि धेरै मिहिनेत गर्दै हुनुहुन्छ तिमीहरूको आत्माको लागि अथवा तिमीहरूको लागि भनेर। र तिमीहरू चाहिँ नहेर्ने, आफ्नो वचन सिकाउने व्यक्तिहरूलाई तिमीहरूले व्यवस्था गर्ने भन्ने त्यो प्रसङ्गमा चाहिँ पावलले भन्दैछ कि तिमीहरूले त्यसो गर्नु हुँदैन। तिमीहरूले आफूले कमाएको रुपियाँ पैसा र आफ्नै लागि मात्रै जे ठिक लाग्यो जे चाहियो त्यो किन्न मात्रै, त्यो सन्तुष्टि आफ्नै परिवारको सन्तुष्टि मात्रै होइन, तर मण्डलीमा भएका प्रभुका सेवकहरू जसले तिमीहरूलाई वचन खुवाउनुहुन्छ, आत्मिक भोजन खुवाउनुहुन्छ, उहाँहरूको पनि वास्ता गर्नुपर्छ। यसो गर्यो भने तिमीहरूले त्यसलाई, प्रभुले त्यसलाई एउटा असल कटन अथवा असल रोपाइको रूपमा अथवा असल कटनीको रूपमा लिनुहुनेछ भनेर भन्दैछ। त्यो कुरा आज पनि लागु हुन्छ प्रियजनहरू। यो पावलले त्यो समय गलातीहरूलाई पत्र भनेको कुरा, यस कारणले मैले आज चाहिँ हामी गलातीको मण्डलीहरू हो, उहाँ चाहिँ पावल हुनुहुन्छ भनेको कारणै के हो कि आज हामीलाई पनि लागु हुन्छ के हामीले कमाएको रुपियाँ पैसाहरू हामीले दिन दिन गरेर दुःख गरेर हो, दुःख गरेर आर्जन गरेको कुराहरू के हामी आफै मात्रै खानलाई, आफै मात्रै लाउनलाई, आफ्नो परिवारलाई मात्रै हेर्नलाई हो र? तर वचनले हामीलाई के सिकाउँदैछ? यदि हामी वचनमा पूर्ण विश्वास गर्छौँ भने, पूर्ण भरोसा अथवा पूर्ण त्यसलाई फलो गर्न चाहन्छौँ भने हामीलाई योबाट के शिक्षा मिल्छ भने, अहिले माथि भने चाहिँ जस आफ्नो शिक्षकहरूलाई अथवा वचन खुवाउनेहरूलाई पनि आफ्नो असल कुराहरू बाँडचुँड गर्नुपर्छ। हामी एज अ विश्वासीहरू हामीसँग जे छ जस्तो छ, हामीलाई मण्डलीमा रहेका कतिजना हाम्रो फुल टाइम सेवकहरू हुनुहुन्छ जसले चाहिँ तपाईँ हामीले जस्तो जागिर गर्नु हुँदैन, तपाईँ हामीले जस्तो गरेर दिनमा ज्याला काम गर्नु हुँदैन, तपाईँ हामीले जस्तो रोजगार गर्नु हुँदैन, तपाईँहरूले हामीले जस्तो गरेर बिजनेस गर्नुहुन्न। उहाँहरू प्रभुको लागि भनेर आफ्नो समय जीवन सबै दौडधुपमा, सङ्गतिमा, भेटघाटमा हो, सुसमाचार प्रचारमा उहाँहरूले खर्चिनु भएको छ। यस कारणले यदि ठ्याक्कै लिटरल्ली हेर्ने हो भने तपाईँ हामीले मण्डलीमा भएका हामीलाई वचन खुवाउने, वचन सिकाउने अगुवाहरूको निम्ति प्रार्थना गर्नुपर्छ। अगुवाहरूसँग हाम्रो असल कुराहरू, हामीसँग भएका कुराहरू बाँडचुँड गर्नुपर्छ। त्यो समय मात्रै होइन, सधैँ सबैको यो लागु हुन्छ। तपाईँहरूलाई मानव उहाँहरू जस्तो गरेर हाम्रो मण्डलीमा पनि हाम्रो जोन सर हुनुहुन्छ, पास्टरको हुनुहुन्छ, उहाँहरू चाहिँ अरू के त्यसको भन्नाले त्यो व्यवसाय गर्ने, पैसा आर्जन गर्ने काम गर्नुहुन्न, आफ्नो जीवनलाई सेवा कार्यमा समर्पित गर्नुभएको छ। उहाँहरूलाई हेर्ने काम जसले हामीलाई वचन दिनुहुन्छ, खुवाउनुहुन्छ, हामीले पनि उहाँहरूलाई खुवाउनुपर्छ। अझ हेऱ्यो भने हाम्रो नजिकमा सबैभन्दा राम्रो कुरा भनेको हामीसँग वाइएमको वाइएम छ, अनि यहाँले डिटिएस चल्दैछ। वाइएममा म पनि केही समय रहेको छु, मैले पनि वाइएमको ट्रेनिङ गरेको छु, त्यस कारण मलाई थाहा छ वाइएममा चाहिँ अस्ति अस्ति पनि कसैले सोध्दै हुनुहुन्थ्यो, वाइएममा काम गर्नेहरूले कति पैसा पाउनुहुन्छ भनेर सोध्दै मैले सुनेको थिएँ। पैसा पाउने होइन, उल्टो त्यता पैसा तिरेर सेवा गर्नुपर्छ भनेर जवाब दिनुभएको थियो अरू कसैले। भन्नु खोजेको हाम्रै छेउमा यस्तो व्यक्तिहरू हुनुहुन्छ जो व्यक्तिहरू चाहिँ प्रभुको लागि भनेर पुरै जीवन दिनुभएको छ, त उहाँहरूको लागि आर्थिक रुपियाँ पैसा कहाँबाट आउँछ? रुपियाँ पैसा बिना हामी यहाँबाट अमरसिंहसम्म गाडीले लाँदैन, जहाँसम्म त्यो 20 रुपियाँको कुरा हो। 20 रुपियाँ तपाईँसँग नहोस् त, उसले गाडी के गरेर लगिहाल्यो भने तपाईँले गाडीभित्र गएर मसँग पैसा छैन भन्यो भने धेरैजनाले गाली गलौज गर्छ, पैसा नभएको मान्छे किन चढ्ने, 20 रुपियाँ पनि छैन आजभोलि। त्यस कारणले तपाईँहरूलाई यति भन्न चाहेँ कि म आफै पनि मेरो सानो व्यवसाय छ, त्यो ठिक छ। म के भन्न खोजिरहेको छु भने हो, मसँग के छ र कति छ र भन्ने लाग्ला। यो तपाईँहरूले हामीहरूले के गर्न सकेको छैनौँ भने उहाँहरू जस्तै झोला बोकेर, बाइबल बोकेर सुसमाचार प्रचारमा घर घरमा गएर भेट्ने, घरेलु सङ्गतिहरू दिने। घरेलु सङ्गति हुँदाखेरि मलाई थाहा छ हामी जो जो वरिपरि छौँ वरिपरि भेला हुन्छौँ। म आफै पनि कुरा गरेको, म पनि टाढा जान सकिरहेको छैन, किनभने कामको व्यस्तताले गर्दाखेरि कहिलेकाहीँ भ्याएको अवस्थामा म सकेसम्म जाने गरेको छु।
भने हामी धेरैजना चाहिँ आफ्नो घरमा सङ्गति हुँदाखेरि मात्रै हामी सङ्गतिमा बस्छौँ, घरेलु सङ्गतिमा होइन भने एकैचोटि शनिबारको सङ्गतिमा, र कतिपय शनिबार सङ्गतिमा पनि हामी भेला हुन सक्दैनौँ। के भन्न खोजिरहेको छु भने हामी वास्तवमा संसारमा जन्मिएर चाहिँ काम गरेर आफ्नो पेट बिहानै पेट बेलुकै पेट पालेर परिवार पालेर बच्चा बनाएर विवाह गरेर बच्चा जन्माएर फेरि मरेर त्यो मात्रै गर्नलाई होइन, तर प्रभुले चाहिँ यहाँ राख्नुको उद्देश्य अर्कै छ कि नचिनेकाहरूलाई प्रभु चिनाउने हो भने हामी यदि त्यस्तो गर्न सकिरहेको छैनौँ भने जसले गर्दै हुनुहुन्छ नि उहाँहरूलाई हामीले सहायता गर्नुपर्छ। एक मुठे चामल अस्ति हाम्रो आमा सरले कस्तो खुर्सानी ल्याइदिनु भएको थियो, विदेशको लागि ल्याइदिनु भएको थियो अरे। धेरै हजारौँ अथवा धेरै ठुलो कुराहरू पर्दैन, तर प्रभुले तपाईँको हृदयमा यदि बोल्नुभयो भने जस्तै ठिक छ मैले झोलै बोकेर म हिँड्न सकिनँ, उहाँहरू जस्तै म कुर्न सकिनँ, अस्ति पास्टर भएर रोक्नु रोक कता कता पुग्नुभयो, हामी त दिन यत्तिकै बितिरहेछ, तर कष्ट पनि उहाँहरूले भोग्नु भयो, त्यो यात्राहरू, त्यो आवश्यकताहरू, त्यो जाडोहरू, धेरै कुराहरू। भने यदि तपाईँलाई मनमा लाग्छ कि होइन म त यसरी हिँड्न सकिनँ प्रभु निम्ति, हो म हिँड्नुपर्ने तर यो अवस्थाले गर्दा सकिरहेको छैन जस्तो लाग्छ भने मण्डली नै हुनुहुन्छ जो चाहिँ हिँड्दै हुनुहुन्छ, जो चाहिँ दौडिँदै हुनुहुन्छ, उहाँहरूलाई हेर्ने, उहाँहरूसँग उहाँहरूको भारलाई उठाउने, केही हदसम्म भए पनि आफ्नो हातले थाम्ने काम हामी गर्न सक्छौँ। यहीँ बसेर घरमै बसेर अस्ति आमा सरले अघि मैले भने जस्तै खुर्सानी ल्याइदिनु भयो भने चामल होला अथवा तरकारी होला, होइन मैले त ल्याउन सक्दिनँ, म 500 रुपियाँ दिन्छु, 1000 रुपियाँ दिन्छु, 2000 दिन्छु, 5000 दिन्छु, अथवा होइन मलाई यो थाहा नहोस् म दिन चाहन्छु हुनुहुन्छ भने बाइबलले के भन्छ कतिमा कतिको कतिमा 24 6 मत्ती कतिको 36:5 24 कतिमा दाहिने हातले दिएको दिनु छ भने दाहिने हातले दिएको देब्रे हातलाई थाहा नहोस्। ठिक छ, तपाईँलाई दिने मन छैन भने के भन्छ दिनु मन छ तर थोरै हो, लाज लाग्छ भन्ने जस्तो लाग्छ भने अहिलेको जमाना डिजिटल छ, त्यसो नम्बर माग्नुहोस्, 500 रुपियाँ, 200 रुपियाँ, 1000 रुपियाँ, 2000, 5 जति दिनमा लाग्छ दिनु होला। किन यो भन्दैछु भन्दाखेरि तपाईँसँग पैसा बढी भएर होइन, तर हामी सेवकामा जानुपर्नेहरू अन्य जातिकोमा पुग्नुपर्ने हाम्रो चटक्कै पुग्दैछ भने उहाँलाई केही न केही राहत मिलोस् र हामी पनि त्यो सेवामा हामी पनि सहभागी हुन सकौँ, ताकि प्रभुले देख्नुहुन्छ त्यो कुरा चाहिँ मान्छेले देखोस् नदेखोस् तर प्रभुले चाहिँ त्यो देख्नुहुन्छ र एक दिन अवश्य पनि प्रभुले त्यो उसको इनाम प्रभुले दिनुहुन्छ। त्यस कारणले आज हामी वचन सुन्नेहरू मात्रै नहौँ तर व्यवहारमा उतार्नेहरू पनि हौँ। विशेष गरी मण्डलीमा जो सेवकाईमा हुनुहुन्छ उहाँहरूको भार अघि दिनु भनेको भार त्यही भार हो। यदि गाह्रो भइरहेको छ भने हामी मिलेर त्यो भारलाई उठाउनुपर्छ है। हुन्छ, लगभग हामी अन्तिम छौँ लगभग। ल फेरि यहाँ पुगेको थियौँ। असल रोप्यो असल कटानी, खराब रोप्यो खराबै कटानी। जे बिउ त्यही फल, हामी जे रोप्छौँ त्यसैको फल चाहिँ हामी पाउँछौँ। अनि शरीरको लागि रोप्नु भनेको चाहिँ भूतलाई खाना खुवाए जस्तै हो, कहिल्यै सन्तुष्टि मिल्दैन। भन्न खोजेको के हो भने तपाईँ बिहान अहिले मजाले बिहान खाना खाएर आउनुभयो होला, अब दिउँसो एकछिनपछि भोक लाग्छ, अनि के खाजा खाऊ, बेलुका फेरि भोक लाग्छ, फेरि खाना खाऊ, भोलिपल्ट फेरि भोक लाग्छ। भनेको यो सन्तुष्ट कहिले मिल्दैन। भूतलाई खाना खुवाए जस्तो हुन्छ, कसैले भूतलाई खाना खुवाएको होइन, तर नामै त भूत कहाँ सन्तुष्ट हुन्छ, त्यस्तै हो। अनि त्यस पछाडि त्यो कस्तो हो भन्दा कुनै पनि चिजको कुलतमा परेको व्यक्ति भनेको जो मान्छे कुलतमा परेको छ उसलाई त्यो नभए हुँदैन, एकचोटि पायो एकछिनलाई सन्तुष्ट भयो, फेरि उसलाई चाहिन्छ। हो, त्यो भनेको चाहिँ यदि हामी आफ्नै लागि मात्रै गर्छौँ हेर्छौँ भने चाहिँ त्यो चाहिँ यस्तै हो, चाहिरहेको छ, कहिल्यै सन्तुष्ट हुँदैन आफ्नै शरीरको लागि मात्रै गर्छौँ भने। तर आत्माको लागि गर्छौँ, सेवकाईको लागि गर्छौँ भने त्यो प्रभुले देख्नुहुन्छ र त्यो चाहिँ अनन्तताको लागि रहन्छ। भजन सङ्ग्रहको 126:5 के भन्छ? आँसुको साथमा छर्नेहरूले आनन्दको गीत गाउँदै कटनी गर्नेछन्। तपाईँले अहिले के छर्दै हुनुहुन्छ त्यसको कटनी पछि हामीले गर्नेछौँ। हामीले जे छर्दैछौँ अहिले त्यसको कटनी हामीले पछि गर्नेछौँ। तपाईँले यदि अहिले असल छर्दै हुनुहुन्छ भने पछि असल नै हामीले कटनी गर्नेछौँ। त्यो कटनी चाहिँ प्रभुले दिनुहुन्छ, प्रभुले देखाउनुहुन्छ, प्रभुले भन्नुहुन्छ। हामी अर्को जान्छौँ, कति पर्दैछ अन्तिम हो, 9 र 10।
भलाइ गर्ने काममा हामी नथाकौँ, किनभने यदि हिम्मत हारेनौँ भने ठिक समयमा हामी कटनी गर्नेछौँ। यसकारण मौका पाए अनुसार हामी सबै मानिसको भलाइ गर्दै जाउँ, विशेष गरी तिनीहरूको जो हाम्रो विश्वासका परिवारका हुन्।
यसमा बुझ्नुपर्ने त्यस्तो गाह्रो कुरा केही छैन। भलाइ गर्ने काममा कहिले नथाक्नु। आज एक दिन कसैको भलाइ गर्यो, राम्रो गर्यो, अथवा कसैले के दियो भन्दा पुग्यो, अब जिन्दगीभरलाई पुग्यो अब होइन। तर के भन्छ, भलाइ गर्ने काममा हामी कहिले नथाकौँ, गरिराखौँ। किनभने यदि हिम्मत हारेनौँ भने ठिक समयमा हामी कटनी पनि गर्नेछौँ। 10मा के भन्छ, यस कारणले मौका पाए अनुसार जब जब तपाईँलाई मौका मिल्छ, मलाई मौका मिल्छ, भलाइ गर्ने, सहयोग गर्ने, सहायता गर्ने जुन चाहिँ हामी सक्छौँ, मौका पाए अनुसार हामी सबै मानिसको भलाइ गर्दै, सबै मानिसको, विश्वासी मात्रै होइन, विश्वासी होस् कि अविश्वासी, सबैको भलाइ गर्दै जाउँ। अब आउँछ है अन्तिममा त्यो बी पार्टमा हेर्नुहोस्, विशेष गरी तिनीहरूको भलाइ त सबैको गर्नुहोस्, तर विशेष गरेर तिनीहरूको जो हाम्रो विश्वासका परिवारका हुन्। प्रभु त्यहाँनिर मैले लेखेको छु, येशूले पनि 5000लाई खुवाउनु भयो नि, सबैजना कहाँ येशू विश्वासी मात्रै कहाँ थियो, सबैले येशूलाई चिन्ने मात्रै कहाँ थियो, नचिन्नेहरू पनि थियो। मान्छे बोटङ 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 हिँड्न थाल्यो, हामी पनि जाउँ भनेछ, भिडको पछि लागेछ, 5000 मान्छे पुगिसक्यो। येशूले सबैजनालाई खुवाउनु भयो नि, कि विश्वासी मात्रै छानेर बोलाएर खुवाउनु भएर होइन नि। उहाँले जब मौका पाउनुभयो सबैले दिइदिनु भयो। तर पावलले के भन्दैछ, अझै विशेष गरेर, ठिक छ भलाइ गर्ने सबैलाई, तर विशेष गरेर जो चाहिँ हाम्रो विश्वासको परिवार हुनुहुन्छ। भन्न खोजेको मैले बाहिरी मानिसको विश्वास हेरेर सहयोग गरौँला, गर्नुपर्छ, तर विशेष गरेर चाहिँ हामीहरू जो प्रभुका विश्वासका परिवारहरू छौँ उहाँको अझ बढी हामीले वास्ता गर्नुपर्छ। त्यो वास्ता यस्तो वास्ता, त्यो भलाइ यस्तो भलाइ कि रोकिनु हुँदैन। मौका पाएसम्म यदि त मैले पछि पनि लेखेको छ होला, तर अहिले भनिदिइहालेँ, अगाडि आएर पुलपिटमा आएर कसैले प्रार्थनाको विषय बाँड्छ र मलाई त यस्तो भएको छ, मेरो परिवारमा यस्तो भएको छ भने ए हो र भनेर वचनमा भन्न खोजेको त्यो हो, ए हो र त्यस्तो भएको हो, ए तपाईँलाई त्यस्तो चाहिएको पो हो, ए परिवारमा त्यस्तो भएको, के अरे सन्चो भएको छैन, तपाईँलाई त्यस्तो रोग लागेछ भनेर सुनेर आफ्नैतिर जानुहोस् भन्न खोजेको होइन। वचनले पावलले यहाँनिर त्यही भन्दैछ कि यो भन्न खोज्दैछ कि अगाडि आएर कसैले त्यो प्रार्थना विषय बाँड्छ अथवा तपाईँसँग कुरा गर्दा गर्दै कसैले आफ्नो दुखेसो पोखाउँछ, गुनासो पोखाउँछ अथवा दुःख पोखाउँछ भने त्यसको मतलब तपाईँले बुझ्नुपर्छ, मैले बुझ्नुपर्छ के को हो, मैले गर्न सक्ने के छ त। वचनले त मलाई के भन्छ, सकेको भलाइ गर, मौका पायो भने भलाइ गर। उसले सिधै तपाईँलाई मलाई देऊ अथवा मेरो लागि प्रार्थना गरिदेऊ, अहिले चाहिँ मेरो खाना नखाएको 2 दिन भयो भने चाहिँ ए हो र 2 दिन पो भयो भनेर तपाईँ खुरुक्क जानुहोस् भन्न खोजेको होइन। उसले सिधै ल्याऊ भन्न सकेन, तर भित्रभित्रमा तपाईँको बोलावट एउटा आवाज आउनुपर्छ, ओहो मैले यो व्यक्तिले के गर्न सक्छु त। यस कारणले तपाईँसँग बोल्दा बोल्दै कसैले आफ्नो दुःख राख्छ भने, मण्डलीमा आएर कसैले आफ्नो दुःख राख्छ भने हामी सबैको दायित्व यो हुन्छ कि त्यो भारलाई उठाउनुपर्छ। उसलाई गाह्रो भयो तब आएर सेयर गर्दैछ, तपाईँसँग व्यक्तिगत रूपमा आएर मण्डलीमा आएर, त्यहाँदेखि हामीले सुनेर एक कानले सुनेर अर्को कानले उडाउने गर्नु हुँदैन। वचनले भन्छ हामीले सँगै मिलेर एकअर्काको पापको भारलाई उठाउनुपर्छ। हुन्छ, नेक्स्ट अब अन्तिममा छौँ, धेरै छैन। अब यो 11देखि तपाईँको कतिसम्म छ, 18सम्म छ। यसमा सारांशमा चाहिँ तपाईँले हेरी यहाँ हेर्न सक्नुहुन्छ। यहाँनिर सरस्वती सर सर पढिदिनु पर्यो एकचोटि कसो भने।
हेर, म कति ठुलो ठुलो अक्षरहरूले आफ्नै हातले तिमीहरूलाई लेखिरहेको छु। ख्रीष्टको क्रुसको कारणले सतावटमा नपरुन् भनी बाहिर तरहरूले सब ठिक देखिन चाहनेहरू नै तिमीहरूलाई खतना लिन कर लाउँछ, किनकि खतना लिनेहरू आफै आफै व्यवस्था पालन गर्दैन, तर तिमीहरूको शरीरमा घमण्ड गर्नको निम्ति तिमीहरूले खतना लिएको तिनीहरू चाहन्छ। हाम्रा प्रभु येशू ख्रीष्टको क्रुस बाहेक अरू कुनै पनि कुरामाथि घमण्ड गर्ने कुरा मदेखि दूर रहोस्, जसद्वारा म चाहिँ संसारको लेखी र संसार मेरो लेखी क्रुसमा झुन्डिएको छ।
न त खतनाको के महत्त्व छ, न बेखतना के बेखतना, तर नयाँ सृष्टि नै सब थोक हो। अब जो जति यस नियममा चल्दछन् तिनीहरूमाथि र परमेश्वरका इजरायली जातिमाथि शान्ति र कृपा रहोस्। अबदेखि उसो कसैले मलाई कष्ट नदियोस्, किनभने म आफ्नो शरीरमा यीशुको डामहरू धारण गर्दछु। भाइ हो, हाम्रो प्रभु यीशु ख्रीष्टको अनुग्रह तिमीहरूको आत्मासँग रहोस्। आमेन।
ल, यसमा सारांशमा भन्नुपर्दाखेरि म यहाँ हाइलाइट गरिदिएको छु 15 नम्बरमा, न खतनाको के महत्त्व छ न बेखतनाको। खतना भएको होस् नभएको होस् त्योसँग मतलब होइन, तर जो चाहिँ ख्रीष्टमा छ त्यो चाहिँ नयाँ सृष्टि हो। यो पुरै चिजको सारांश चाहिँ यो हो कि तपाईँ हामीहरू खतना नभएकोहरू भए त्यो समयमा चाहिँ खतना यहुदीहरूले के भन्थे, खतना नभएकोहरूलाई चाहिँ उनीहरूले मान्छे गर्दैनथे, प्रभुको चाहिँ परिवारको मान्छे गर्दैनथे। खतना गरिनुपर्छ तब बल्ल चाहिँ प्रभुको सन्तान भइन्छ भन्थे। तर यहाँनिर पाउलले भन्दैछ चाहे खतना होस् चाहे बेखतना होस्, चाहे खतना गरेको होस् चाहे नगरेको होस्, तर जो जो चाहिँ ख्रीष्टमा छ सबैजना नयाँ सृष्टि हो भन्ने कुरा भन्दैछ। अनि तलमा एउटै मात्र नियम भनेको यो खतनाको नियम होइन, बेखतनाको यो खालको नियम होइन, तर एउटै मात्र नियम भनेको नयाँ सृष्टि हुनको लागि ऊ ख्रीष्टमा चाहिँ हुनु पर्यो। यहुदीको परम्परा फलो गरे कि गरेन, माने कि मानेन, खतना गरे कि गरेन, त्योसँग मतलब होइन, तर यति चाहिँ हो ऊ ख्रीष्टमा चाहिँ हुनु पर्यो। ल, अहिलेसम्मको हामीले सबै जति पनि हामीले उस गऱ्यौँ, पढ्यौँ अथवा हेऱ्यौँ, त्यो सबैको एउटा सारांश भनेको एक नम्बरमा ख्रीष्टसँगको आत्मीयतामा बढौँ, ख्रीष्टसँगको आत्मीयतामा बढौँ ताकि अरूलाई ख्रीष्टमा नम्रतामा उठाउन सकौँ। तपाईँ आत्मिकी भनेको अर्थ यही हो कि आत्मीयतामा, ख्रीष्टसँगको आत्मीयतामा बढौँ। बाइबल पढ्दैमा आत्मिक हुँदैन। महात्मा गान्धीले पनि बाइबल पढेको अरे इन्डियाको, तर ऊ विश्वासी होइन त, ऊ त आत्मिक होइन त। त्यस कारणले बाइबल पढ्दैन त्यसलाई चाहिँ आत्मिक भन्नु मिल्दैन, तर ख्रीष्टसँगको आफ्नो सम्बन्ध त्यो आत्मीयता बढाउँ ताकि अरूलाई ख्रीष्टमा नम्रतामा उठाउन सकौँ। जो लडेको छ त्यसलाई हामी उठाउन सकौँ। उठाउनको लागि पहिला आफै बलियो हुनु पर्यो। त्यो बलियो के हो भन्दा हामी आत्मामा बलियो हुनु पर्यो। दोस्रो नम्बर, भार नबनाऊ तर भार उठाउने व्यक्तिहरू बनौँ। तपाईँ हामीहरू सकेसम्म कहिलेकाहीँ भइएला समयको परिस्थितिले गर्दाखेरि, तर हामीहरू भार बन्नको लागि होइन, प्रभुले हामीलाई भार उठाउने व्यक्तिहरू, भार उठाउने मण्डलीहरूको लागि बोलाउनु भएको छ है। अरूको दोष देख्ने व्यक्ति होइन, तर ख्रीष्टमा आफ्नो चाल देख्ने व्यक्ति बनौँ। जब हामीले, सबैलाई थाहा छ अहिले, जब हामीले अरूलाई एउटा औँला देखाइराखेको हुन्छ नि, तब तिनवटा चारवटा औँला हामीलाई देखाइराखेको हुन्छ। त्यस कारणले अरूको दोष देख्ने होइन, त्यसलाई औँल्याउने होइन, तर आफ्नो मेरो त म चाहिँ कस्तो छु त, ख्रीष्टमा आफ्नो चाल देख्ने व्यक्तिहरू बनौँ। हामीले अरूको देख्दैनौँ, ए अरूको देख्छौँ, आफ्नो चाहिँ देखिराख्दैनौँ। कतिचोटि मैले पास्टरबालाई भन्छु, वचन सकिन लागेपछि यहाँ पास्टरबा अब गएर प्रचार नगर्नु चाहिँ, आधी घन्टा एक्स्ट्रा प्रचार नगर्नु चाहिँ, प्रचार भइसकेको छ भन्छु। मैले पास्टरबाको देखिराखेको हुन्छु, तर फेरि उहाँले मलाई के भन्नुहुन्छ, थाहा छ कसले धेरै समय लिन्छ, को कसले धेरै समय लिन्छ एकचोटि पाए पछाडि भनेर उहाँले भन्नुहुन्छ। भने चाहिँ मैले उहाँको देखिराखेको छु भने मैले आफ्नो त आफूले नदेखिरहेको रहेछु भन्न खोजेको। त्यस कारणले अर्काको दोष देखाउने औँलाउने व्यक्तिहरू होइन, तर आफ्नो चाल कस्तो छ, आफू कस्तो छ, आफ्नो व्यवहार कस्तो छ, बोली वचन कस्तो छ, त्यो देख्ने व्यक्तिहरू हामी बन्नुपर्छ। चारमा, वचन सिकाउने अथवा मण्डलीका अगुवाहरूको आदर गरौँ। त्यो आदर गर्ने कसरी भन्दा सेवकाईमा हात थामेर सेवकाई गर्नुहुन्छ। कसरी सेवकाईमा त्यो हात कसरी थाम्ने, हात थामेर, आर्थिक भारलाई थामेर। जो मान्छेको पैसा भयो, महिना महिना मरेपछि पैसा आउने ठेगान छैन, आज दिनभरि काम गर्ने बेलुका ज्याला आउने ठेगान छैन, त्यो व्यक्तिहरूलाई आर्थिक भार नपरे कसलाई पर्छ? त्यो व्यक्तिहरूलाई आर्थिक चाप नपरे कसलाई पर्छ? त्यो व्यक्तिहरूको आर्थिक भार चाहिँ जोसँग आर्थिक रूपमा सम्पन्न छ, जसलाई आर्थिक रूपमा धेरै गाह्रो छैन, त्यो मान्छेले नथामे कसले थाम्नुहुन्छ? आर्थिक भार थामेर। अनि कसरी आदर गर्ने भन्दाखेरि असल कुराहरू बाँडचुट गरेर, तपाईँसँग जे कुरा असल छ थोरै या धेरै बाँडचुट गर्नुहोस्। दुईटै चार चार पाँच नम्बर, भलाइ गर्ने काममा हामी कहिले पनि नथाक्यौँ। मैले अघि नै भने, एकचोटि गरेँ ल भयो, मैले गरेको थिएँ नि यति यति महिना पहिला, यति वर्ष पहिला, गरेको थिएँ त मैले, होइन। तर हामी नथाकौँ, नछोडौँ, थाक्न पनि नथाकौँ, छोड्न पनि नछोडौँ, विशेष गरेर जो हाम्रा विश्वासी परिवारको हुनुहुन्छ। अघि पास्टरले त्यो चर्चको उद्घाटनको बारेमा पास्टर सूचना भन्नुभएको, चर्च बनाउने कुरामा झुन्ड, ओके। अनि त्यसरी हामी चाहिँ के गर्छौँ भन्दा विश्वासको परिवारका आवश्यकता छ, भार परेर हामीलाई सेयर गर्नुभयो, त्यो भार उठाउनको लागि चाहिँ हामीले भार उठाउनलाई सहायता गर्नुपर्छ भन्ने कुरा। त्यस पछाडि अघिको कुरा मैले फेरि यहाँ लेखेर राखेको छु। कसैले मण्डलीमा आएर या व्यक्तिगत भेटमा कुनै पनि आवश्यकतामाथि प्रार्थना विषय राख्दैछ, तपाईँसँग दिन सक्ने हृदय र गच्छता छ, हृदय मात्रै भइरहेन, एउटा भनाइ छ नि नेपालीमा, मन छ धन छैन भन्छ नि। त्यस कारणले तपाईँसँग मन पनि छ र यदि दिन सक्ने गच्छता छ भने सङ्गति सकेपछि भेट्नुहोस्, यदि चर्चमा बाँड्नु भएको छ भने, अथवा व्यक्तिगत रूपमा भेट्नु भएको छ भने, भनेको छ भने फोन गर्नुहोस्, म्यासेज पठाउनुहोस्, किनभने हामीले नगरे कसले गर्ने? त्यो व्यक्तिले यहाँ आएर अथवा मैले यहाँ आएर मेरो दुःख पोखेको हुन्छु मण्डलीसँग, त्यो कुन चाहिँ मण्डलीको व्यक्तिले आएर मलाई सहायता गर्छ? त्यो सुन्नेहरूले नै कान बन्द गरेर राखेपछि अरू कसले सुन्छ? अब अन्त्यमा हाम्रा प्रभु येशू ख्रीष्टको अनुग्रह तपाईँहरूको आत्मासँग रहिरहोस्। सबैले सँगै भनौँ तलको आमेन। तपाईँहरू सबैजनालाई धेरै धेरै धन्यवाद छ। मेरो टाइम कति दिए थाहा भएन, 12:15 भएको छ घडीमा। प्रार्थना गर्दै गर्दाखेरि प्रभुले मलाई जे प्रकाश दिनुभयो, जे उहाँले मसँग बोल्नुभयो, त्यही आएर मैले बाँडेँ। वचन सुन्नु मात्रै ठुलो कुरो होइन, हामी बारम्बार भन्छौँ, तर सुनेर त्यसलाई व्यवहारमा उतार्न सबैभन्दा ठुलो कुरा हो। यदि हामी वचन सुन्ने मात्रै हुन्छौँ भने हामी ती समयका ती यहुदीहरू, सदुकी, फरिसीहरूभन्दा हामी केही फरक हुँदैन। त्यस कारणले यो सुन्नेहरू मात्रै होइन, तर त्यसलाई व्यवहारमा पनि पालन गर्नेहरू हौँ। यो पश्चात कोही छ तपाईँहरू सर्ट लङ केही जानुपर्ने छ भने सक्ने बित्तिकै गइहाल्नु होला अनि आइहाल्नु होला, सेटअपहरू हुँदै गर्छ। धन्यवाद सबैजनालाई धैर्यताका साथ सुनिदिनु भएको लागि। केही भुल भए माफ गर्नुहोला। बाँकी समय म पास्टरबालाई यहाँ दिन चाहन्छु। धन्यवाद। जय।